जनमत पार्टीका 9 सांसदले मधेसका मुख्यमन्त्रीलाई दिएको लिए समर्थन फिर्ता, मधेस सरकार ढल्यो। सुकुम्बासी बस्ती भत्काउने सरकारको कदम क्रूर र अमानवीय भएको नेपाली काङ्ग्रेसको भनाई। मोरङका विभिन्न स्थानमा सुकुम्बासी भूमिहीनद्वारा सरकार विरुद्ध संयुक्त रूपमा विरोध प्रदर्शन। काभ्रेको रोसी खोलामा 4 माइक्रोबस फसे, उद्धारको प्रयास जारी। नेपाल भारत सीमा भन्सार नीति विरुद्ध काठमाडौँमा प्रदर्शन। पाटनमा दाजुभाइको हत्या गर्ने सञ्जीवलाई जन्मकैद सहितको माग, प्रहरीले बुझायो अनुसन्धान प्रतिवेदन। अध्यादेश मार्फत शासन सञ्चालन गर्नु सरकारको स्वेच्छाचारिता भएको नेकपा एमालेका नेता सांसद सुहाङ नेमाङको भनाई। सरकारले स्वीकारेन राष्ट्रपतिको सन्देश, अध्यादेश फेरि शीतल निवासको कोर्टमा। पोखराका सुकुम्बासी फेरि आए सडकमा, लगाए नारा डोजर आतंक बन्द गर। सुकुम्बासीका मुद्दामा नेपाली काङ्ग्रेसको 4 बुँदे निर्णय, राहत अनुगमन र दीर्घकालीन व्यवस्थापनमा जोड। मुख्यमन्त्री बानियाले आफ्नो घरमा छापा तथा कार्यालयमा छापा मारेको प्रति जनाए आपत्ति। साताको 2 दिन बिदा स्थायी रूपमै लागू गर्ने सरकारले चाल्यो तीव्र तयारी। विद्यार्थी सङ्गठन खारेज गर्ने निर्णयको विरुद्ध अदालतले कारण देखाउ दियो आदेश। सञ्चारकर्मीलाई अवरोध गरिएको छैन, अतिरञ्जित मात्रै गरिएको भन्दै प्रधानमन्त्रीको सचिवालयको भनाई। एकल महिलाले विवाह गरेमा पूर्वपतिको सम्पत्ति फिर्ता गर्नु अब नपर्ने। हितेन्द्र देव शाक्य सहित विद्युत प्राधिकरण अन्तर्गतका 10 जना पदमुक्त। नेपाली काङ्ग्रेसले भन्यो, भारत र चीनलाई पठाएको कूटनीतिक नोट सरकारले सकारात्मक काम गर्यो। 5 लाख धरौटी तिरेर छुटे लगत्तै शेखर गोल्छा बिमा सम्बन्धी कसुरमा पुनः परी पक्राउ। चार्जरमा राखिएको स्कुटी पड्किँदा एकै घर परिवारका 4 जना गम्भीर घाइते। अवैध सम्पत्ति लुकाएको आशंकामा बागमतीका मुख्यमन्त्रीको घर कार्यालयमा छापा मारिएपछि मचियो निकै ठुलो हङ्गामा। लिपुलेक विवाद बल्झ्याइरहने घाउ उपचारका लागि भएन पहल, किन त? यसबारे पनि महत्त्वपूर्ण जानकारी। नागरिक समाजका अगुवाले सरकारलाई भने हुकुमबासी बन्द होस्। दर्शक महानुभावहरू नमस्कार, तपाईहरूलाई हार्दिक स्वागत छ हाम्रो च्यानल युवा नेपालीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथमा सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, हामीहरूले दिने गरेका भिडियोहरू के कस्तो लाग्छ तपाईहरूलाई, जे जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया छाड्न नभुल्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजको महत्त्वपूर्ण समाचारतर्फ लागौँ। मधेस प्रदेश सरकार ढलेको छ। जनमत पार्टीका 9 सांसदहरूले मधेसका मुख्यमन्त्रीलाई दिएको समर्थन फिर्ता लिएका छन्। जनमत पार्टीका महासचिव समेत रहेका प्रमुख सचेतक चन्दन सिंहका अनुसार पार्टीका राष्ट्रिय अध्यक्ष सीके राउतको सल्लाहमा पार्टी संसदीय दलका बहुमत सदस्यले मधेस सरकारलाई दिएको समर्थन फिर्ता लिने निर्णय गरेका हुन्। जनमत पार्टीका बहुमत सांसदहरूले काङ्ग्रेसका कृष्ण यादव नेतृत्वको मधेस प्रदेश सरकारलाई दिएको समर्थन फिर्ता लिएका छन्। जनमत पार्टीका 9 जना सांसदहरूले फिर्ता लिएको पत्र पठाएका छन्। जनमत पार्टीका महासचिव समेत रहेका प्रमुख सचेतक चन्दन सिंहका अनुसार पार्टीका राष्ट्रिय अध्यक्ष सीके राउत सहितको सल्लाहमा पार्टी संसदीय दलका बहुमत सदस्यहरूले मधेस सरकारलाई दिएको समर्थन फिर्ता लिने निर्णय गरेका हुन्। सरकार बनेदेखि नै मधेस प्रदेशमा मुख्यमन्त्रीले गरेका काम ठिक थिएनन्, त्यसैले हामीले हाम्रो पार्टीको समर्थन फिर्ता लिने निर्णय गरेका हौँ, महासचिव सिंहले भनेका छन्। मधेस सरकारमा जनमत पार्टीबाट संसदीय दलका नेता महेश यादव अर्थमन्त्री र बसन्त कुशवाहा युवा तथा समाज कल्याण मन्त्री छन्। प्रदेश सभामा जनमत पार्टीका हाल 12 जना सदस्य छन्। तीमध्ये बबिता कुमारी राउत उपसभामुख रहेकी छन्। मधेसमा एमाले बाहेक सबै दल मिलेर सरकार बनेको छ। जनमत पार्टीका सांसदहरूको यो निर्णयसँगै काङ्ग्रेस नेतृत्वको सरकारको विकल्पमा वैकल्पिक गठबन्धन बन्न खोजेको संकेत समेत देखा परेको छ। अब फेरि मधेसमा अस्थिरता उत्पन्न भएको छ। सुकुम्बासी बस्ती भत्काउने सरकारको कदम क्रूर र अमानवीय भएको नेपाली काङ्ग्रेसले बताएको छ। नेपाली काङ्ग्रेसको केन्द्रीय कार्य सम्पादन समितिको बैठकले सुकुम्बासी व्यवस्थापनका नाममा सरकारबाट भइरहेको बलपूर्वक निष्कासन र संरचना भत्काउने कार्य प्रगति गम्भीर आपत्ति जनाएको छ। सोमबार बसेको बैठकले राज्यको यस्तो कदमलाई क्रूर र अमानवीय भन्दै तत्काल रोक्न माग गरेको छ। नेपाली काङ्ग्रेसले वास्तविक सुकुम्बासी र भूमिहीन नागरिकहरूलाई आवास उपलब्ध गराउनु राज्यको संवैधानिक दायित्व भएको भन्दै नक्कली सुकुम्बासी पहिचान गरी कानुनी कारवाही गर्नुपर्नेमा जोड दिएको छ। यस विषयमा संविधान र कानुन कार्यान्वयन गर्न सरकारलाई आफ्नो समर्थन रहने नेपाली काङ्ग्रेसले स्पष्ट पारेको छ। तर संवेदनशील विषयलाई बल प्रयोग मार्फत समाधान गर्न खोजिएको भन्दै नेपाली काङ्ग्रेसले सरकारको आलोचना गरेको छ। विशेष गरी खोला किनारा बस्ती हटाउने क्रममा धम्की, बलपूर्वक निष्कासन तथा गुम्बा, मन्दिर र विश्वविद्यालय भत्काइएको घटनाले स्तब्ध भएको नेपाली काङ्ग्रेसले जनाएको छ। खोला किनाराका सुकुम्बासी बस्ती हटाउने नाममा संवेदनहीन ढङ्गले क्रूरतापूर्वक धम्काएर बलपूर्वक निष्कासन र नियन्त्रण गरी लखेट्ने एवं गुम्बा, मन्दिर र विद्यालय समेत भत्काउने कार्य नेपाली काङ्ग्रेसलाई स्तब्ध बनाएको छ। जनअभिमतबाट आएको लोकतान्त्रिक सरकार आफ्नै कमजोरी नागरिकमाथि यति विघ्न, क्रूर र संवेदनशील हुन सक्छ भनेर परिकल्पना गर्न सकिँदैन नेपाली काङ्ग्रेसले बताएको छ। नेपाली काङ्ग्रेसले संविधानले सुनिश्चित गरेको सम्मानपूर्वक बाँच्न पाउने अधिकारको रक्षा गर्न सरकारलाई सचेत गराउँदै कानुन कार्यान्वयनका क्रममा नागरिकको आत्मसम्मान जोगाउनु पर्नेमा जोड दिएको छ। नेपाली काङ्ग्रेस मकवानपुरले आपत्ति जनाएको छ। मुख्यमन्त्रीमाथि राजनीतिक पूर्वाग्रही साधिएको आरोप लगाएको हो। नेपाली काङ्ग्रेस मकवानपुरले बागमती प्रदेशका सभापति तथा मुख्यमन्त्री इन्द्रबहादुर बानिया विरुद्ध हालै चालिएको कदमप्रति गम्भीर आपत्ति जनाएको छ। जिल्ला सभापति बुद्ध लामाद्वारा जारी गरेको प्रेस विज्ञप्तिमा सरकारद्वारा सम्पत्ति शुद्धिकरण अनुसन्धानको नाममा अस्वाभाविक तथा राजनीतिक पूर्वाग्रहीबाट प्रेरित कार्य गरिएको आरोप लगाइएको छ। विज्ञप्तिमा यस्तो कदमले लोकतान्त्रिक मूल्य मान्यता र विधिको शासनमाथि प्रत्यक्ष प्रहार गरेको उल्लेख गरेको हो। जिल्ला सभापति लामाद्वारा हस्ताक्षरित उक्त विज्ञप्तिमा सामान्य सूचना र संवैधानिक प्रक्रिया अवलम्बन नगरी गरिएको अनुसन्धानप्रति आपत्ति जनाउँदै निष्पक्षता र पारदर्शिताको सिद्धान्त विपरीत गतिविधि अस्वीकार्य हुने स्पष्ट पारिएको छ। नेपाली काङ्ग्रेस मकवानपुरले लामो समयदेखि सुशासन, पारदर्शिता र भ्रष्टाचार मुक्त समाज निर्माणमा प्रतिबद्धता व्यक्तित्वमाथि गरिएको व्यवहारप्रति असन्तुष्ट जनाउँदै अनुसन्धानका नाममा गरिने कुनै पनि कार्य कानुनी प्रक्रिया र मानवीय मर्यादाभित्र रहनुपर्ने बताइएको छ। विज्ञप्तिमा राज्यका निकायहरूद्वारा गरिने अनुसन्धानमा पूर्ण सहयोग रहने उल्लेख गर्दै लोकतन्त्र, मानव अधिकार र विधिको शासनको सम्मान हुनुपर्नेमा जोड दिएको छ। साथै यस्ता घटनाले सरकारको नियतमाथि प्रश्न उठाउने भन्दै पार्टीले कडा शब्दमा भर्सना समेत गरेको बताइएको छ। हिजो दिउँसो मुख्यमन्त्री बानियाको हेटौडा 5 स्थित निवास र उनकै स्वामित्वमा रहेको बानिया निर्माण सेवाको विभिन्न स्थानमा रहेका कार्यालयमा सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागको टोलीले छापा मारेको थियो। दर्शक महानुभावहरू, सुकुम्बासी बस्ती भत्काउने सरकारको कदम क्रूर र अमानवीय भएको भन्दै नेपाली काङ्ग्रेसले गम्भीर आरोप लगाएको छ। नेपाली काङ्ग्रेसको केन्द्रीय कार्य सम्पादन समितिको बैठकले सुकुम्बासी व्यवस्थापनका नाममा सरकारबाट भइरहेको बलपूर्वक निष्कासन र संरचना भत्काउने कार्यप्रति गम्भीर आपत्ति जनाएको छ। सोमबार बसेको बैठकले राज्यको यस्तो कदमलाई क्रूर र अमानवीय भन्दै तत्काल रोक्नको लागि माग गरेको छ। नेपाली काङ्ग्रेसले वास्तविक सुकुम्बासी र भूमिहीन नागरिकहरूलाई आवास उपलब्ध गराउनु राज्यको संवैधानिक दायित्व भएको भन्दै नक्कली सुकुम्बासी पहिचान गरी कानुनी कारवाही गर्नुपर्नेमा जोड दिएको छ। यस विषयमा संविधान र कानुन कार्यान्वयन गर्न सरकारलाई आफ्नो समर्थन रहेको नेपाली काङ्ग्रेसले स्पष्ट पारेको छ। तर संवेदनशील विषयलाई बल प्रयोग मार्फत समाधान गर्न खोजिएको भन्दै नेपाली काङ्ग्रेसले सरकारको आलोचना गरेको छ। विशेष गरी खोला किनाराका बस्ती हटाउने क्रममा धम्की, बलपूर्वक निष्कासन तथा गुम्बा, मठ, मन्दिर र विद्यालय भत्काइएको घटनाले स्तब्ध भएको भन्दै नेपाली काङ्ग्रेसले जनाएको छ। खोला किनाराका सुकुम्बासी बस्ती हटाउने नाममा संविधानहीन ढङ्गले क्रूरतापूर्वक धम्काएर बलपूर्वक निष्कासन र नियन्त्रण गरी लखेट्ने एवं गुम्बा, मन्दिर र विद्यालयलाई भत्काउने कार्यले नेपाली काङ्ग्रेसलाई स्तब्ध बनाएको छ। जनअभिमतबाट आएको लोकतान्त्रिक सरकार आफ्नै कमजोर नागरिकमाथि यति विघ्न, क्रूर र संवेदनहीन हुन सक्छ भनेर परिकल्पना गर्न सकिँदैन नेपाली काङ्ग्रेसले बताएको छ। नेपाली काङ्ग्रेसले संविधानले सुनिश्चित गरेको सम्मानपूर्वक बाँच्न पाउने अधिकारको रक्षा गर्न सरकारलाई सचेत गराउँदै कानुन कार्यान्वयनका क्रममा नागरिकको आत्मसम्मान जोगाउनु पर्नेमा नेपाली काङ्ग्रेसले जोड दिएको छ।
दर्शक महानुभावहरू, यसैबीच यता देशका विभिन्न स्थानहरूबाट सुकुम्बासीहरू आन्दोलित बनेका छन्। यसैबीच मोरङका विभिन्न स्थानहरूमा सुकुम्बासी भूमिहीनद्वारा सरकार विरुद्ध संयुक्त रूपमा प्रदर्शन गरिएको हो। सरकारले सुकुम्बासी व्यवस्थापनमा तीव्रता दिएसँगै मोरङका विभिन्न स्थानमा रहेका भूमिहीन सुकुम्बासीहरू आन्दोलित बनेका छन्। मोरङको उत्तर पूर्वी लिटाङ नगरपालिका, पति सनेश्वरी नगरपालिका तथा सुन्दर हरोइचया नगरपालिका लगायतका बासिन्दाहरू आन्दोलनमा उत्रिएका हुन्। नेपाल बसोबास बस्ती संरक्षण समाज लुटाङ र श्रम सांस्कृतिक पार्टी नगर समितिको संयुक्त रूपमा सोमबार सरकारको विरोध गर्दै र्याली निकालिएको हो। अर्को साम्पाङको पार्टीले देशभर र्याली निकाल्ने भन्दै दर्शक महानुभाव अर्को साम्पाङले आफ्ना नेता कार्यकर्ताहरूलाई निर्देशन दिएका छन् र सरकारको चर्को विरोध गर्नको लागि आदेश दिएका हुन्। र्यालीले दिउँसो लुटाङ बजार परिक्रमा गर्दै नगरपालिका कार्यालयमा ज्ञापन पत्र समेत बुझाएको जानकारी प्राप्त भएको छ। यता भने पोखराका सुकुम्बासीहरू पनि सडकमा आएका छन्। डोजर आतंक बन्द गर भन्दै उनीहरूले पनि नारा लगाएका हुन्। पछिल्लो समय काठमाडौँका सुकुम्बासी बस्ती व्यवस्थित गर्न गरिएको र चालिएको कदमबारे जताततै सुकुम्बासीहरू विरोधमा उत्रिएका छन्। काठमाडौँमा सुकुम्बासी बस्तीमाथि धमाधम डोजर चल्न थालेपछि पोखराका सुकुम्बासीहरू त्रासित बनेका हुन्। डोजर आतंक बन्द गर भन्ने नारासहित उनीहरूले हिजो पोखरामा सडक प्रदर्शन गरेका छन् भने पोखरा महानगरपालिकाले सरकारी तथा सार्वजनिक जग्गा अतिक्रमण गरी निर्माण गरिएका संरचना खाली गर्न 35 दिनको अल्टिमेटम दिएको छ। महानगरको बैशाख 3 गते बसेको कार्यपालिका बैठकको निर्णय अनुसार बैशाख 4 गते सूचना जारी गरिएको हो। महानगरपालिका 9 स्थित बस पार्क क्षेत्रमा करिब 475 घरधुरी रहेको सुकुम्बासी बस्तीका बासिन्दाहरूले भने वैकल्पिक वासस्थान बिना खाली स्थान खाली गर्न नगर्ने अडान लिएका छन्। उनीहरूले उचित व्यवस्थापनपछि मात्रै डोजर चलाउन माग गरेका छन्। यसैबीच आफ्ना माग सम्बोधनका लागि सुकुम्बासीहरूले हिजो बैशाख 21 गते जिल्ला प्रशासन कार्यालय मार्फत प्रधानमन्त्रीलाई ज्ञापन पत्र समेत बुझाएका छन्। त्यसअघि उनीहरूले पृथ्वी चोकमा र्यालीसहित कोणसभा गरेका थिए। यसैबीच दर्शक महानुभावहरू, व्यवसायी शेखर गोल्छा धितोपत्र सम्बन्धी कसुरमा 5 लाख रुपियाँ धरोटी बुझाएर रिहाई भए लगत्तै पुनः पक्राउ परेका छन्। सर्वोच्च अदालतको परमादेशपछि थुनामुक्त भएका नेपाल उद्योग वाणिज्य महासंघका पूर्व अध्यक्ष गोल्छालाई प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले हिरासतबाट निष्कासन नपाउँदै बीमा सम्बन्धी अर्को कसुरमा अनुसन्धानका लागि पुनः नियन्त्रणमा लिएको हो। न्यायाधीश द्वय मोहन शर्मा पौडेल र श्रीकान्त पौडेलको संयुक्त इजलासले आइतबार गोल्छालाई थुनामुक्त गर्न माग गर्दै दायर गरिएको बन्दी प्रत्यक्षीकरणको रिट खारेज गरिएको थियो। तर अदालतले उनलाई हिरासतमा राख्ने प्रक्रियामा गम्भीर त्रुटि औँल्याउँदै परमादेश जारी गरेको थियो। अदालतको आदेशमा धितोपत्र सम्बन्धी ऐन 2063 को दफा 104(1) को कानुनी व्यवस्था स्मरण गराइएको छ। उक्त दफा अनुसार धितोपत्र कसुरको अनुसन्धान गर्दा अभियुक्त फरार हुन सक्ने मानसिक कारण भएमा वा बिगो हानि नोक्सानी भएको देखिएमा मात्र धरौटी वा जमानत माग्नुपर्ने र त्यस्तो धरौटी दिन नसकेको खण्डमा मात्र थुनामा राख्नुपर्ने व्यवस्था छ। सर्वोच्चले भनेको छ, निवेदकसँग धरौटी वा जमानत माग नगरी अनुसन्धानका लागि हिरासतमा राख्ने अनुमति लिने र दिने कार्य भएको देखिँदा निजलाई हिरासतमा राख्ने गरी भएको जिल्ला अदालतको आदेश उत्प्रेषणको आदेशले बदर हुने ठहर्दछ। यही आदेशका आधारमा 5 लाख धरौटी बुझाएर गोल्छा धितोपत्रको मुद्दामा थुनामुक्त भएका थिए। सर्वोच्चको आफ्नो संक्षिप्त आदेशको बुँदा नम्बर 6 मा बीमा सम्बन्धी कसुरको विषय पनि उल्लेख गरिएको छ। तर दर्शक महानुभावहरू, 5 लाख धरौटी तिरेर छुटे लगत्तै शेखर गोल्छा बीमा सम्बन्धी कसुरमा पुनः पक्राउ परेका हुन्। दर्शक महानुभावहरू, यसैबीच यता मध्य प्रदेश सरकार फेरि सङ्कटमा परेको छ। जनमतका 10 सांसदहरूले समर्थन फिर्ता लिएका छन्। संसदीय दलका नेता भन्छन् पार्टीको निर्णय नभएको बताएका छन्। मध्य प्रदेश सरकारलाई दिएको समर्थनबारे जनमत पार्टीभित्र तीव्र विवाद देखिएको छ। अब सत्ताको र शक्तिको खेल सुरु भएको छ। पार्टीका एक समूहले सरकारबाट समर्थन फिर्ता लिएको दावी गरे पनि संसदीय दलका नेताले भने त्यसलाई अस्वीकार गरेका छन्। स्रोतका अनुसार जनमत पार्टीका सचेतक चन्दन सिंह सहित 10 जना प्रदेश सभा सदस्यहरूले नेपाली काङ्ग्रेसका कृष्ण प्रसाद यादव नेतृत्वको सरकारबाट समर्थन फिर्ता लिएको पत्र प्रदेश प्रमुखको कार्यालयमा बुझाएका छन्। उनीहरूले हस्ताक्षरसहित औपचारिक जानकारी गराएको जनाइएको छ। तर जनमत पार्टीका संसदीय दलका नेता महेश प्रसाद यादवले भने आफूहरूले सरकारबाट समर्थन फिर्ता नलिएको बताएका छन्। उनी हाल सोही सरकारमा अर्थमन्त्रीको जिम्मेवारीमा रहेका छन्। एक कार्यक्रममा कुराकानी गर्दै उनले पार्टीभित्र कुनै औपचारिक निर्णय नभएको दावी गरेका छन्। जनमत पार्टीका कुल 13 प्रदेशसभा सदस्य रहेका छन्। तीमध्ये बबिता ईश्वर राउत उपसभामुख पदमा छन् भने पूर्व मुख्यमन्त्री सतीश कुमार सिंहले यसअघि नै पदबाट राजीनामा दिई अन्य दलमा आबद्ध भइसकेका छन्। पार्टी स्रोतका अनुसार संसदीय दलका नेता बाहेक 10 जना सदस्यहरूले समर्थन फिर्ताको पक्षमा हस्ताक्षर गरेका छन्। नागरिक समाजका अगुवाहरूले सरकारलाई हुकुमबासी शासन बन्द होस् भनेर बताएका छन्। 28 जना नागरिक अगुवाहरूले सोमबार 5 बुँदे अपिल जारी गर्दै बालेन्द्र शाह नेतृत्वको सरकार सर्वसत्तावादीतर्फ भएको आरोप लगाएका छन्। सुकुम्बासी बस्तीमा बल प्रयोग गर्दै गरिएको बेदखली, सांसद छल्दै अध्यादेश मार्फत शासन गर्ने प्रयास र सङ्घ सङ्गठनमाथि प्रतिबन्ध लगाउने निर्णयलाई उनीहरूले यसको उदाहरणका रूपमा उल्लेख गरेका छन्। झन्डै 2/3 समर्थनसहितको राष्ट्रिय स्वतन्त्र पार्टी रासपा नेतृत्वको सरकारका पछिल्ला कदमले नेपाली लोकतन्त्रको अभ्यासमै प्रश्न उठाएको उनीहरूको ठहर भएको छ। हुकुमवासीलाई कानुनी दायरामा ल्याउने नाममा चालिएका कदमले भूमिहीन तथा सहरी गरिब प्रति सरकारको विभेदपूर्ण दृष्टिकोण उजागर भएको उल्लेख गरिएको छ। नागरिक अगुवाहरूका अनुसार लागत सङ्कलन र प्रमाणीकरण नगरी गरिएको बस्ती खाली गराउने कार्यले गम्भीर मानवीय सङ्कट निम्ताएको छ। अहिलेसम्म 2 जनाले आत्महत्या गरिसकेको, हजारौं नागरिक विस्थापित भएको, गर्भवती र सुत्केरी महिलाले सुरक्षित वातावरण नपाएको तथा शैक्षिक सत्रकै सुरुवातमा बस्ती उजाडिएका र बालबालिका पढाइबाट वञ्चित भएको उनीहरूले जनाएका छन्। यस्तो कदमलाई गैर संवैधानिक र अमानवीय भन्दै सेना परिचालन समेत आपत्तिजनक भएको उनीहरूको भनाइरहेको छ। नेकपा एमालेका सांसद सुवाङ नेमाङले सरकारले सांसद र संसदीय समितिको उपेक्षा गर्दै अध्यादेश मार्फत शासन सञ्चालन गर्नु लोकतान्त्रिक मूल्य मान्यता विपरीत भएको बताएका छन्। प्रतिनिधि सभा अन्तर्गतको कानुन न्याय तथा मानव अधिकार समितिको बैठकमा आफ्नो धारणा राख्दै सुहाङ नेमाङले सरकारको कार्यशैली र सुकुम्बासी समस्या समाधानमा देखिएको संवेदनहीनताबारे प्रश्न उठाएका छन्। बैठकमा बोल्दै सांसद नेमाङले सांसद र संसदीय समिति पूर्ण रूपमा क्रियाशील रहेको अवस्थामा पनि सरकारले किन र अध्यादेश बाटो रोजेको भन्दै प्रश्न गरेका छन्। सांसद नेमाङले सुकुम्बासी बस्ती हटाउने सरकारको पछिल्लो कदमप्रति पनि गम्भीर ध्यान आकर्षण जनाएको छ। काठमाडौँ उपत्यका लगायत विभिन्न स्थानमा वैकल्पिक व्यवस्थापन र पुनर्स्थापना बिना नै सुकुम्बासीलाई विस्थापित गरिएको भन्दै उनले असन्तुष्टि व्यक्त गरेका छन्। सरकारले राष्ट्रपतिको सन्देश अस्वीकार गरेको छ। अध्यादेश फेरि शीतल निवास कुकोटमा पुगेको छ। यो सँगै राष्ट्रपति रामचन्द्र पौडेलले पुनर्विचार गर्नु भनेर पठाएको 24 घण्टा नबित्दै सरकारले त्यही अध्यादेश जारी गर्न फेरि सरकारले राष्ट्रपतिलाई सिफारिस गरेको छ। सन्देश सहित अध्यादेश फिर्ता गर्ने राष्ट्रपतिको कदमलाई अस्वीकार गर्दै सरकारले फेरि अध्यादेश पठाएको हो। अब राष्ट्रपतिसँग अध्यादेश जारी गर्नुको विकल्प देखिँदैन। संविधानमा सांसदका दुवै सदनबाट पारित भएका विधेयकहरू एक पटक पुनर्विचारका लागि फिर्ता पठाउन सक्दछन्, तर मन्त्री परिषदले सिफारिस गरेको अध्यादेश पुनर्विचारका लागि फिर्ता पठाउने बारे स्पष्ट व्यवस्था छैन। तर राष्ट्रपतिले संविधानको मर्म र संवैधानिक परिषदमा बहुमतको निर्णय हुने व्यवस्थालाई भत्काउन नहुने भन्दै अध्यादेश फिर्ता गरेका थिए। नेपाल बार एसोसिएसनका अध्यक्ष एवं कानुनका अध्यापक डाक्टर विजय मिश्रले आइतबार मात्रै प्रतिक्रियामा सरकारले राष्ट्रपतिको सन्देशको मर्यादा राख्नुपर्ने र तर त्यति हुँदाहुँदै फेरि अध्यादेश पेश भएमा यसलाई रोक्न नहुने धारणा राखेका थिए। उनले भनेका थिए, फेरि सरकारले अध्यादेश पठाइहालेमा राष्ट्रपतिले अध्यादेशलाई इन्कार गर्न मिल्दैन, जारी गर्नुपर्दछ। सोमबार बसेको मन्त्रिपरिषद बैठकले संवैधानिक परिषद पहिलो संशोधन अध्यादेश 2083 ग पुनः सिफारिस गर्ने निर्णय गरेको सरकारका प्रवक्ता स्मित पोखरेलले जानकारी दिएका छन्।
पोखराका सुकुम्बासी सडकमा आएका छन्। नारा लगाउँदै डोजर आतंक बन्द गर भनेका छन्। काठमाडौँमा सुकुम्बासी बस्तीमाथि धमाधम डोजर चल्न थालेपछि पोखराका सुकुम्बासीहरू त्रसित बनेका छन्। डोजर आतंक बन्द गर भन्ने नारासहित उनीहरूले आज पोखरामा सडक प्रदर्शन गरेका हुन्। पोखरा महानगरपालिकाले सरकारी तथा सार्वजनिक जग्गा अतिक्रमण गरी निर्माण गरिएका संरचना खाली गर्न 35 दिनको अल्टिमेटम दिएको छ। महानगरको बैशाख 3 गते बसेको कार्यपालिका बैठकको निर्णय अनुसार बैशाख 4 गते सूचना जारी गरिएको हो। महानगरपालिका 9 स्थित बसपार्क क्षेत्रमा करिब 475 घरधुरी रहेको सुकुम्बासी बस्तीका बासिन्दाले भने वैकल्पिक व्यवस्था बिना स्थान खाली नगर्ने अडान लिएका छन्। उनीहरूले उचित व्यवस्थापनपछि मात्रै डोजर चलाउन माग गरेका छन्। आफ्ना माग सम्बोधनका लागि सुकुम्बासीहरूले आज बैशाख 21 गते जिल्ला प्रशासन कार्यालय मार्फत प्रधानमन्त्रीलाई ज्ञापन पत्र बुझाएका छन्। त्यसअघि उनीहरूले पृथ्वी चोकमा र्यालीसहित कोणसभा गरेका थिए। अवैध सम्पत्ति लुकाएको आशंकामा बागमतीका मुख्यमन्त्रीको घरमा कार्यालयमा छापा सरकारले मारिदिएको छ। बागमती प्रदेशका मुख्यमन्त्री इन्द्रबहादुर बानियाको घर र कार्यालयमा सम्पत्ति शुद्धिकरण विभागले छापा मारेको छ। अवैध सम्पत्ति लुकाएको आशंकामा विभागले बानियाको घर र कार्यालयमा छापा मारेको हो। विभाग स्रोतका अनुसार बानियाको हेटौडा स्थित घर र हेटौडामै रहेको बानिया निर्माण सेवामा छापा मारिएको छ। विभागले उनको घर र कार्यालयबाट केही कागजपत्र समेत नियन्त्रणमा लिएको छ। नेपाली काङ्ग्रेस बागमती प्रदेश सभापति समेत रहेका बानिया केही वर्ष अघिसम्म निर्माण व्यवसायी कम्पनी आबद्ध थिए। उनको सम्पत्ति र कारोबारमा अस्वाभाविक गतिविधि देखिएपछि उनीमाथि अनुसन्धान अगाडि बढाइएको छ। सोही क्रममा उनको घर र कार्यालयमा छापा मारिएको विभाग स्रोतले जानकारी दिएको छ। चार्जरमा राखिएको स्कुटर पड्किँदा तथा आगलागी हुँदा एक घरका 4 जना गम्भीर घाइते भएका छन्।